इङ्ग्लिस भर्बमा हामी सबैभन्दा धेरै कन्फ्युज हुने भनेको मोडल भर्बमा हो। कतिखेर क्यानको प्रयोग गर्ने, कतिखेर कुडको प्रयोग गर्ने, सुडको प्रयोग कहाँ गर्ने, वुडको प्रयोग कहाँ गर्ने, यता पनि गरेको छ त्यता पनि गरेको छ, जहाँ पनि मिलेको छ, कुन चाहिँ सही भनेर हामी धेरैलाई चाहिँ कन्फ्युज हुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग आउँछ भनेर भन्ने मान्छेहरूलाई पनि मोडल भर्ब आइरहेको हुँदैन अथवा मोडल भर्बमा कन्फ्युज भइरहेको मैले धेरै देखेको छु। त्यसै कारणले गर्दा आज मैले एकदमै जान्नै पर्ने इम्पोर्टेन्ट इङ्ग्लिस ल्याङ्ग्वेजमा धेरै नै इम्पोर्टेन्ट चिज मोडल भर्बको बारेमा तपाईहरुलाई क्लियर गर्नका लागि आज म तपाईहरु सामु उपस्थित भइसकेको छु। आज मैले तपाईहरुलाई मोडल भर्बको बारेमा एकदमै गहिरो तरिकाले बुझाएर क्लियर पार्नेछु। तपाईहरुले आजको यो भिडियो पुरा हेर्नुभयो भने मोडल भर्बको बारेमा राम्रोसँग बुझ्न सक्नुहुनेछ र तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज मजाले इम्प्रुभ गर्न सक्नुहुनेछ मोडल भर्बको सहायताबाट। 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 11 लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। मेरो नाम हो नवदीप पोखरेल एन्ड मेरो काम भनेको तपाईहरुलाई इङ्ग्लिस सिकाउने हो। ल ढिला नगरी let's go to the content. आज मैले तपाईहरुलाई मोडल भर्बको बारेमा सिकाउने छु। मोडल भर्ब कतिखेर प्रयोग गर्ने, मोडल भर्ब भनेको के हो र यसले कस्तो कस्तो अवस्थामा चाहिँ हामीले यसको युज गर्नुपर्छ त भनेर तपाईहरुलाई आज मैले क्लियर गर्नेछु। भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला है त। मोडल भर्ब भनेको modal verb are auxiliary verb in English grammar that express specific meanings such as ability, possibility, necessity, permission or suggestion in conjunction with the main verb. यो भनेको चाहिँ के हो भन्दाखेरि मोडल भर्ब भनेको चाहिँ एउटा सहायक क्रियापद हो जुन चाहिँ एउटा प्रमुख क्रियाको सहायक क्रिया भएर युज भएको हुन्छ र यसले चाहिँ सेन्टेन्समा के जनाउँदछ भन्दा कुनै पनि चिजको एबिलिटी जनाउँदछ, क्षमता जनाउँदछ, अनि पोसिबिलिटी सम्भावना जनाउँदछ, त्यस पछाडि नेसेसिटी आवश्यकता, पर्मिसन जनाउँदछ। यसले कसैले पनि पर्मिसन माग्नु पर्यो भने यसको प्रयोग हुन्छ। त्यस्तै गरी सजेसन दिनको लागि पनि हामीले चाहिँ के को प्रयोग गरिन्छ भन्दा मोडल भर्बको प्रयोग गरिन्छ है त। अब मोडल भर्ब भनेका के के हुन् त भन्दा can, could, will, would, should, may, might, must. विशेष गरेर हामीले यति मोडल भर्बको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। जस्तै क्यान भनेको के हो भन्दा सक्दछ अथवा सकिन्छ, एबिलिटी भनेको थिएँ नि, एबिलिटी जनाउँछ। जस्तै एबिलिटी पर्मिसन, पर्मिसन र एबिलिटी जनाउँदछ। त्यस्तै गरी कुडले सक्थ्यो, सक्थे, पास्ट एबिलिटी। क्यानले चाहिँ प्रेजेन्ट एबिलिटी जनाउँदछ भने कुडले चाहिँ पास्ट एबिलिटी जनाउँछ। त्यस पछाडि पोलाइट रिक्वेस्ट गर्नका लागि पनि हामीले कुडको प्रयोग गरिन्छ। त्यस्तै गरी will, will भनेको फ्युचर एक्सन हो, गर्छ अथवा गर्नेछ, नेछु नेछौ भनेर मैले अस्ति पनि भनेको थिएँ। यसले चाहिँ फ्युचर एक्सनको बारेमा जनाउँदछ विलले है। त्यस पछाडि वुडले चाहिँ गर्थ्यो अथवा गर्ने थियो भन्ने हुन्छ। गर्थ्यो अथवा गर्ने थियो भनेको चाहिँ के हुन्छ, हाइपोथेटिकल सिचुएसन अथवा हाइपोथेटिकल कुरा गर्नु पर्यो भने वुडको प्रयोग गरिन्छ एउटा। अर्को चाहिँ पोलाइटनेस भनेको छ, विनम्र अनुरोध गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गर्छौँ। त्यस्तै गरी सुडको प्रयोग चाहिँ हामीले गर्नुपर्छ भन्ने हुन्छ, एडभाइस अथवा ड्युटी, आफ्नो कर्तव्य र कसैलाई सल्लाह दिनु पर्यो भने हामीले सुडको प्रयोग गर्छौँ। त्यस पछाडि मेको प्रयोग चाहिँ हामीले सक्छ अथवा सक्दछ भनेर पोसिबिलिटी अथवा पर्मिसनको लामा पनि हामीले मेको प्रयोग गर्छौँ। पोसिबिलिटी कुनै पनि सम्भावना छ, सम्भावनाका कुरा गरिएछ भने मेको प्रयोग गर्ने। त्यस्तै हामीले पर्मिसन माग्नु पर्यो भने पनि के गर्छौँ त, मेको प्रयोग गर्छौँ। त्यस्तै माइट भनेको हुन सक्छ, लेस पोसिबिलिटी, मेले चाहिँ अलिक बढी पोसिबिलिटी अनि माइटले चाहिँ लेस पोसिबिलिटी जनाउँछ है। त्यस पछाडि माइटको प्रयोग सजेसनमा पनि प्रयोग गरिन्छ। त्यस पछाडि मस्टको प्रयोग चाहिँ हामीले नेसेसिटी, आवश्यकता, अति नै आवश्यकतामा हामीले मस्टको प्रयोग गर्छौँ। अब हामीले आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आजको भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले मोडल भर्ब फेरि दोहोऱ्याएर हेर्नु पर्दैन, पढ्नु पर्दैन है त। ल आज अब हामी can, could, will, would, should, may, might, मस्टको कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ एक एक गरी पढ्नेछौँ, सिङ्गल सिङ्गल है त। जब पनि हामीले मोडल भर्बमा जस्तै can, could, would हैन, Will, should, may, might, must. हामीले यी भनेका हामीले मोडल भर्ब हो, अघि पनि मैले भनिसकेँ। यी मोडल भर्बमा जहिले पनि हाम्रो यो मोडल भर्ब पछाडि हामीले V1, verb 1 को प्रयोग गर्नुपर्छ है त। जहिले पनि झुक्केर पनि verb 2, V2, V3, V4, V5 को प्रयोग नगर्नु होला। जहिले पनि हाम्रो मोडल भर्बको पछाडि V1 को प्रयोग हुन्छ। यो एकदमै नबिर्सिने कुरो है त। ओके, अब हामी सबैभन्दा पहिला पढौँ क्यानको बारेमा। क्यान भनेको के हो त भन्दा एबिलिटी, पर्मिसन, क्षमता अथवा अनुमति माग्नु पर्यो भने अथवा आफ्नो क्षमता जनाउनको लागि क्यानको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, I can swim, I can swim, म पौडी खेल्न सक्छु, होइन त। यो के भयो त भन्दा एबिलिटी, क्षमताको बारेमा भयो नि त। I can teach English language, म इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन सक्छु। I can learn English, म इङ्ग्लिस लर्न गर्न सक्छु। I can speak English, म इङ्ग्लिस सिक्न सक्छु। के अरे I can speak English, म इङ्ग्लिस बोल्न सक्छु। यसरी आफ्नो क्षमता, एबिलिटी जनाउनका लागि चाहिँ के गरिन्छ त क्यानको प्रयोग गरिन्छ। त्यस्तै अर्को चाहिँ क्यानको प्रयोग के गरिन्छ भने अनुमति माग्नु पर्यो भने पनि, can I use your phone, होइन, can I use your phone, can I use your pen, होइन, अनि can I use your dress. अब यसरी हामीले कसैलाई चाहिँ अनुमति माग्नु पर्यो भने पनि हामीले चाहिँ के गर्छौँ त भन्दा क्यानको प्रयोग गर्छौँ है। क्यान सबैले बुझ्नु भएको छ। ओके, अब 2 नम्बरमा पढौँ कुडको बारेमा है। कुड भनेको चाहिँ के हुन्छ भन्दा सक्थे अथवा सक्दथे, सक्छु, सक्थे अथवा सक्दथे भन्ने हुन्छ यसको अर्थ, होइन। अब यो चाहिँ के भन्दा पास्ट एबिलिटी, विगतमा यो यस्तो काम गर्न सक्थे भनेर विगतको क्षमता भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्छौँ। त्यस पछाडि हामीले पोलाइट रिक्वेस्ट गर्नु पर्यो, एकदमै विनम्रताका साथ कसैलाई हामीले चाहिँ अनुमति माग्नु पर्यो भने पनि हामीले चाहिँ के गर्छौँ त भन्दा रिक्वेस्ट माग्नु पर्यो भने नि कुडको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेरौँ त, I could run faster when I was younger, म जब सानो थिएँ त्यतिखेर चाहिँ म एकदम छिट्टो छिटो कुद्न सक्थेँ भनेर भयो, होइन। अघि हामीले I can swim भनेको थियौँ नि, अब यसमा चाहिँ I could swim भनौँ भने के हुन्छ भन्दा म विगतमा चाहिँ पौडी खेल्न सक्थेँ भन्ने हुन्छ। त्यो भनेको चाहिँ पास्ट एबिलिटी भयो। त्यस पछाडि अब पोलाइट रिक्वेस्ट चाहिँ कस्तो हो त ल हेरौँ त, could you please help me, कृपया मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले एकदम नम्रताका साथ हामीले कुडको प्रयोग गऱ्यौँ। यहाँ can you help me भन्न पनि सकिन्छ। Can you help me भनेर चाहिँ तिमी मलाई सहयोग गर्न सक्छौ, मलाई सहयोग गर्न सक्छौ भनेर चाहिँ ठाडै सोधेको जस्तो भयो। तर could you please help me भनेको चाहिँ कृपया के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले एकदम पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने कुडको प्रयोग गर्न सक्छौँ, कुडको प्रयोग गर्न सकिन्छ है त। ल, कुडको बारेमा पनि बुझ्नुभयो होला। अब हामी 3 नम्बरमा विलको प्रयोग, युज अफ will, विलमा कस्तो कस्तो अवस्थामा विलको प्रयोग गर्ने भनेर हामी पढ्नेछौँ। यो विलको बारेमा मैले योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु। विल भनेको गर्नेछु अथवा गरौँला, फ्युचर एक्सनको बारेमा भन्नलाई हामीले विलको प्रयोग गर्छौँ। त्यस पछाडि बाचा गर्नु पर्यो भने हामीले विलको प्रयोग गर्छौँ, होइन त। जस्तै इक्जाम्पल हेरौँ त, I will call you tomorrow, म तिमीलाई भोलि कल गर्नेछु, होइन, गर्नेछु भनेर भोलिको कुरा गर्नु पर्यो भने हामीले विलको प्रयोग गऱ्यौँ। त्यस पछाडि will you join us, के तिमी हामीसँग सामेल हुनेछौ भनेर हामीले चाहिँ के गर्यौँ त भन्दा सोध्यौँ, क्वेसन सोध्यौँ। यसरी हामीले विलको प्रयोग गर्ने गर्छौँ। विल भनेको फ्युचर हो, फ्युचर एक्सन हो, फ्युचरमा यो काम गर्नेछु, त्यो काम गर्नेछु, यो गरौँला भनेर हामीले भन्नु पर्यो भने विलको प्रयोग गर्छौँ। विलको बारेमा मैले एउटा फुल सिङ्गो भिडियो नै बनाइसकेको छु है त। अब हामी एकदमै इम्पोर्टेन्ट वुडको बारेमा हामी पढ्नेछौँ। वुड भनेको एकदमै इम्पोर्टेन्ट छ, धेरैजना झुक्किने भनेको नि वुडमै हो। वुड कति बेला प्रयोग गर्ने भनेर है त। वुड चाहिँ हामी कस्तो बेला प्रयोग गर्छौँ भने एकदम पोलाइटनेस, विनम्रता, विनम्र अनुरोध गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्छौँ। त्यस्तै गरी हाइपोथेटिकल सिचुएसन, कुनै पनि परिकल्पना गर्नु पर्यो भने पनि हामीले के गर्छौँ त भन्दा वुडको प्रयोग गर्छौँ है। हाइपोथेटिकल भनेको एकदम परिकल्पना गर्ने क्या, परिकल्पना गर्ने, यस्तो भएको भए म यस्तो थोक गर्थेँ, म यस्तो थिएँ भने यस्तो थोक गर्थेँ भन्ने कुरा चाहिँ के हुन्छ भन्दा हाइपोथेटिकल है, परिकल्पना। अब जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। Would you like some coffee, कृपया तपाईँहरूलाई कफी मनपर्छ, एकदम विनम्र भएर सोधियो। जस्तै हामीले do you like coffee भनेर पनि सोध्न सक्छौँ है, के तिमीलाई कफी मनपर्छ, यो चाहिँ एकदम ठाडो भयो क्या। तर Would you like some coffee भनेको कृपया तपाईँलाई कफी मनपर्छ त भनेर विनम्र भएर सोधेको हुन्छ वुडको प्रयोग गर्यो भने है त। त्यस्तै गरी अब हाइपोथेटिकल सिचुएसन भनेको चाहिँ if I was rich I would travel the world होइन। यदि म चाहिँ धनी थिएँ, रिच थिएँ भने चाहिँ म के गर्थेँ त भन्दा विश्व घुम्थेँ अरे क्या। म यदि धनी थिएँ भने विश्व घुम्थेँ है। ल अब तपाईँहरूले बुझ्नु भएन भने जस्तै अझै अर्को एउटा इक्जाम्पल के हुनसक्छ भन्दै जस्तै if you played you could win the match पनि हुनसक्छ। यदि तिमी राम्रोसँग खेल्न सकेको भए अथवा खेलेको भए you could win the match, तिमीले चाहिँ म्याच जित्ने थियौ तर खेल्न सकेनौ होइन। यहाँ पनि त यदि म चाहिँ धनी भएको भए म विश्व घुम्ने थिएँ तर म धनी छैन गरिब छु तर घुम्न सकिनँ, के भन्दा हाइपोथेटिकल भयो नि, कल्पना परिकल्पना हो। त्यसरी हामीले भन्नु पर्यो भने वुडको प्रयोग गर्थ्यौँ। जस्तै म यस्तो भइदिएको भए यस्तो गर्थेँ होइन। यस के भन्छ if I was student होइन, यदि म विद्यार्थी थिएँ भने I would study well, म राम्रोसँग पढ्ने थिएँ। यसरी पनि हामीले चाहिँ कल्पना गर्न सक्छौँ। परिकल्पना गर्नका लागि चाहिँ हामीले वुडको प्रयोग गर्छौँ। राम्रोसँग बुझ्नुभयो होला है त। अब अर्को हाम्रो इम्पोर्टेन्ट के छ भन्दा सुड। सुडको प्रयोग कस्तो अवस्थामा गर्ने भन्दा सामान्यतया सुड भनेको गर्नुपर्छ भन्ने बुझिन्छ। सुड मात्र भन्यो भने चाहिँ सुडको अर्थ गर्नुपर्छ। तर सुड कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ हामीले भन्दा एउटा एडभाइस दिनु पर्यो भने अनि एउटा आफ्नो ड्युटी कर्तव्यको बारेमा भन्नु पर्यो भने पनि सुडको प्रयोग गरिन्छ। जस्तै एडभाइस दिनु पर्यो भने चाहिँ कस्तो त, सल्लाह दिनु पर्यो कसैलाई भने के भने त you should eat healthy food, तिमीले हेल्दी फुड स्वास्थ्यकर खानेकुराहरू खानुपर्छ होइन त। You should go hospital, तिमी हस्पिटल जानुपर्छ, किन अब तिमी बिरामी जस्तो देखिरहेछौ, तिमी हस्पिटल जानै पर्छ होइन त, तिमी हस्पिटल जानुपर्छ। अब you should eat food on time, तिमीले समयमै खाना खानुपर्छ। यसरी हामीले सुडको प्रयोग गर्न सकिन्छ। के गर्दा भन्दा एडभाइस सल्लाह दिनु पर्यो भने है, सल्लाह दिनु पर्यो भने हामीले सुडको प्रयोग गर्नुपर्छ। त्यस्तै गरी अर्को सुड भनेको चाहिँ के भन्दा duty. Should we leave now, के अब हामी यहाँबाट छुटिनुपर्छ हिँड्नुपर्छ त भनेर यो एउटा के हो त कर्तव्य भयो। त्यस्तै अर्को भयो भने चाहिँ के हुन्छ त भन्दा we should go office on time, हामी टाइममा अफिस जानुपर्छ, यो हाम्रो कर्तव्य हो होइन। हामीले चाहिँ अफिसबाट हामीले चाहिँ केही बेनिफिटहरू लिएका छौँ, त्यसैले हाम्रो यो कर्तव्य हो, हामी जानुपर्छ। We should help poor people, हामीले गरिब जनताहरूलाई चाहिँ के गर्नुपर्छ त सहयोग गर्नुपर्छ भनेर त्यसरी हामीले भन्नु पर्यो, आफ्नो ड्युटी कर्तव्यको बारेमा भन्नु पर्यो भने पनि हामीले सुडको प्रयोग गरिन्छ है त। ल बुझ्नुभयो होला, बुझ्दै हुनुहुन्छ होला है त। ल अब अर्को 6 नम्बरमा छ मे। मेको बारेमा है। मे भनेको के हो त सक्छ अथवा सक्दछ भन्ने बुझिन्छ, तर मेको पनि दुई ठाउँमा प्रयोग हुन्छ। त्यही सबै दुई ठाउँमा प्रयोग हुने भएर कन्फ्युज हुने भएको हो नि त। एक ठाउँ प्रयोग हुने भए त कोही पनि कन्फ्युज हुँदैन। कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि जस्तै अनुमति, अनुमति माग्नु पर्यो भने पनि हामीले मेको प्रयोग गर्छौँ। त्यस्तै सम्भावना, सम्भावनाका कुरा गर्नु पर्यो भने पनि हामीले मेको कुरा गर्छौँ। जस्तै अनुमति माग्यौँ भने चाहिँ may I come in sir, may I go toilet भनेर त हामीले स्कुलमा सानैदेखि भनेकै हो होइन त। May I come in, may I go, may I use your pen होइन। यसरी हामीले अनुमति माग्नु पर्यो भने हामीले के गर्छौँ त मेको प्रयोग गर्छौँ। त्यस्तै सम्भावनाका कुरा गर्नु पर्यो भने त के हुन्छ त it may rain today, आज पानी पर्न सक्छ, पर्छ होला होइन, सम्भावना भयो नि, पर्न पनि सक्छ नपर्न पनि सक्छ होइन। मे he come here होइन, ऊ यहाँ आउँछ होला होइन त। अनि त्यस्तै गरी मे गड ब्लेस you भन्छौँ नि, तिमीलाई चाहिँ के गर्छन् त गडले चाहिँ भगवान्ले चाहिँ कृपा गर्छन् होला भन्छौँ नि हामीले। हो यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा सम्भावनाका कुरा गर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ त भन्दा मेको प्रयोग गर्छौँ होइन त। त्यस्तै गरी अब हामी माइटको बारेमा पढौँ। 7 नम्बरमा माइटको बारेमा पढ्छौँ। माइट भनेको चाहिँ लेस पोसिबिलिटी, लेस पोसिबिलिटी भनेको चाहिँ अघि हामीले भनेको थियौँ नि, it may rain today भनेर भनेको थियौँ नि अघि हामीले। त्यो चाहिँ के भयो भन्दा पोसिबिलिटी धेरै पर्न सक्छ, पर्छ होला भनेको धेरै पोसिबिलिटी भयो। तर it might rain today भन्यो भने चाहिँ थोरै सम्भावना छ भन्ने कुरो हुन्छ। He might come here भनौँ भने ऊ आउँछ होला, आउन पनि सक्छ, सायद आउँदैन होला, आउन पनि सक्छ, होइन? सायद पानी पर्दैन होला, पर्न पनि सक्छ। It might rain today, सायद पानी पर्दैन होला तर पर्न पनि सक्छ। कम पोसिबिलिटी, थोरै पोसिबिलिटी होइन त, लेस पोसिबिलिटी, थोरै सम्भावना जनाउनको लागि हामीले चाहिँ के गर्छौँ त भन्दा माइटको प्रयोग गर्छौँ है। नबिर्सिनु, नझुक्किनु है त। त्यस्तै गरी अब हाम्रो अन्तिम नम्बरमा छ, 8 नम्बरमा छ मस्ट है। मस्टको बारेमा हामी पढ्नेछौँ। गर्नै पर्छ है, मस्ट भनेको चाहिँ गर्नुपर्छ अथवा गर्नै पर्छ भन्ने बुझिन्छ। अन्तिम नम्बरमा छ मस्ट। मस्टको प्रयोग पनि एकदम इम्पोर्टेन्ट हुन्छ, झुक्किने पनि हो, धेरै झुकिनुहुन्छ मस्टको प्रयोगमा है। मस्ट भनेको के हो त भन्दा गर्नै पर्छ भन्ने जनाउँछ मस्टले। अब मस्ट कस्तो कस्तो अवस्था प्रयोग हुन्छ त? नेसेसिटी, अनिवार्यता, कुनै पनि काम गर्नै पर्छ, यो चाहिँ मैले गर्नै पर्छ अथवा तिमीले गर्नै पर्छ, यो खानै पर्छ भन्नु पर्यो भने, नखाई हुँदैन भन्नु पर्यो भने हामीले के को प्रयोग गर्छौँ भन्दा मस्टको प्रयोग गर्छौँ। जस्तै हेरौँ त, इक्जाम्पल हेरौँ त, you must wear a helmet while riding. Driving गरिरहेको समयमा, बाइक कुदाइरहेको समयमा तिमीले चाहिँ के गर्नुपर्छ त? हेलमेट लगाउनै पर्छ, होइन त? लगाउनै पर्छ, यो रुल पनि हो अथवा आफ्नो सेफ्टीको लागि पनि लगाउनै पर्छ भनेको। त्यस्तै this must be the right address है, यो चाहिँ एकदम सही एड्रेस हुनुपर्छ, सही एड्रेस हुनुपर्छ। गलत भयो भने हामी गलत ठाउँमा पुग्छौँ, अन्तै पुग्छौँ। सही ठाउँमा पुग्नको लागि सही एड्रेस हुनुपर्छ है त। You must be polite, तिमी एकदमै विनम्र हुनुपर्छ होइन। You must be it भनेको तिमीले खानै पर्छ। You must be eat medicine, तिमीले औषधि खानै पर्छ किनकि तिमी बिरामी भएको छौ। You must go hospital, तिमी हस्पिटल जानै पर्छ, तिमी हस्पिटल गएनौ भने तिम्रो चाहिँ अवस्था गम्भीर छ। You must go hospital, तिमी हस्पिटल जानै पर्छ भनेर हामीले यसरी चाहिँ एकदमै नेसेसिटी, आवश्यकताका कुरा गर्नु पर्यो भने हामीले मस्टको प्रयोग गरिन्छ। ल, मोडल भर्ब पढ्नुभयो होइन त? कति बुझ्नुभयो, कति बुझ्नु भएन? एकदमै इम्पोर्टेन्ट छ। फेरि बुझ्नु भएन भने फेरि रि गरेर हेर्नु होला, बुझ्नुहुन्छ। एकदमै यस सरल भाषामा यसरी बुझ्ने तरिका नेपालीबाट भनेको छु है, तपाईँहरूले बुझ्नुभयो होला। आजको ल, अब यति भन्दै आजको भिडियो कस्तो लाग्यो त? पक्कै पनि तपाईँहरूलाई हेल्पफुल लाग्यो होला र तपाईँहरूले मन पराउनु पनि भयो होला मेरो यस भिडियोलाई, किनकि आजको भिडियो एकदमै इम्पोर्टेन्ट थियो होइन त? ल, तपाईँहरूलाई मलाई केही सल्लाह सुझाव र प्रतिक्रिया दिनुपर्ने छ भने कमेन्ट बक्समा गएर लेख्नुहोला र तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथसाथै छेउमा रहेको बेललाई टक्क दबाउनु भयो भने तपाईँहरूले मेरो भिडियो नोटिफिकेसन मार्फत थाहा पाउनुहुनेछ भन्दै आजको मेरो 60 डेज स्पोकन इङ्ग्लिस क्लासको 11 भिडियोबाट, 11औँ भिडियोबाट म बिदा हुन चाहन्छु। अब नेक्स्ट भिडियो 12औँ भिडियोमा हामी भेटौँला भन्दै हवस् त, बबाई, यहाँहरूको दिन शुभ रहोस्।